ओम श्री गणेशाय नमः, श्री महालक्ष्मी नमः। नमस्कार परम समादरणीय श्रद्धालु भक्तजनहरू, मङ्सिर 4 गते मङ्गलबारको दिन मङ्गलचौथी व्रत विशेष प्रस्तुति लिएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। अर्थात् यो दिन मङ्गलबारको दिन चतुर्थी व्रतले चतुर्थी तिथिले युक्त भइरहेको दिनमा भगवान गणेशजीको सेवा, भगवान गणेशजीको आराधना, भगवान गणेशजीको मन्दिरमा अथवा भगवानको दर्शन र साथसाथै आफ्नो अभिष्ट कार्य सिद्धिको निमित्त सिद्धि साधना गर्नको लागि अत्यन्त पुण्य र पवित्र दिन रहेको छ। यो दिनमा हामीले कस्ता कस्ता कार्यहरू गरेर हाम्रो जीवनमा सिद्धि विनायक गणेश भगवानको कृपा हामीले जीवनहरूमा प्राप्त गर्न सक्दछौँ त? हाम्रो जीवनमा भइरहेका दुःख दारिद्र्य र हाम्रो जीवनमा परेका अशुभ फलहरूलाई र हाम्रो जीवनहरूमा प्राप्त भइरहेका सम्पूर्ण सङ्कट बाधाहरू कसरी हटेर जाने हुन्छन् त? हामीले गर्दा गर्दै पनि हाम्रा मनोकामनाहरू पूर्ण भएका छैनन्। हामीले धेरै भयो शिक्षामा सफलता प्राप्ति हुन सकेका छैनौँ। हाम्रो गृहमा कलह बाहेक हाम्रो गृहमा सुख शान्ति समृद्धि कहिल्यै पनि बनिरहेको छैन। यस्ता यी तमाम विषयहरूलाई समाप्ति गर्नको लागि अथवा सदाको लागि निमित्तन्न पार्नको लागि हामीलाई भाग्यवश मङ्सिरको 4 गते जुन मङ्गलबारको दिन चतुर्थी तिथिले युक्त भएर मङ्गलचौथी तिथिको आगमन भएको छ। यो दिन भगवान गणेशजीको सेवा अर्चन, धूप दीप नैवेद्य र साथसाथै हामीले गरेका हरेक क्रियाकलाप, हामीले गरेका हरेक कार्यहरूले पनि हाम्रो जीवनमा सिद्धि प्रदान गर्ने, हामीलाई साधना प्रदान गर्ने, हाम्रो एउटा भगवतप्रति एउटा सच्चित आनन्द र भक्ति भावहरू सदैव बढेर जाने पुण्य प्रदान गर्ने योगहरू रहेको छ। यिनै विषयमा म अन्तिमसम्म बताउँदै जानेछु र भिडियोलाई एक लाइक गर्नुहोला र तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि साथसाथै श्री गणेशाय नमः भनेर पनि कमेन्ट बक्समा पनि लेख्न नभुल्नुहोला। र अब के गर्ने, कस्तो गर्ने, त्यो गर्नुभन्दा पहिले तपाईँलाई म तिथि मिति र पञ्चाङ्गबाट म अगाडि बढाउन चाहन्छु। जुन मार्गशीर्ष कृष्ण पक्षको चौथी तिथि जुन मङ्सिर 4 गते पर्न गइरहेको छ, जुन 7 बजेर जुन रहेको छ 9 बजेर 16 मिनटसम्म चतुर्थी तिथि नै रहनेछ भने पश्चात भने पञ्चमी तिथि लाग्नेछ। यो दिन हाम्रो नक्षत्र रहेको छ आद्रा नाम गरेको नक्षत्र रहेको छ, जुन रहेको छ 7 बजेर 16 मिनटसम्म र योग रहेको छ साध्य नाम गरेको योग रहेको छ जुन 7 बजेर 47 मिनटसम्म रहेको छ भने करण रहेको छ बाबा नाम गरेको करण जुन 9 बजेर 40 मिनटसम्म रहनेछ, पश्चात भने बालव नाम गरेको करण रहनेछ। यो दिनमा भने चर नाम गरेको योगा रहेको छ भने सूर्य चन्द्रदेव भने मिथुन राशिमा परिभ्रमण गर्नेछन्। पञ्चाङ्गकालीन जुन दिनमान रहेको छ 10 घण्टा 39 मिनट रहेको छ भने पञ्चाङ्गकालीन सूर्योदय रहेको छ 6 बजेर 29 मिनटमा सूर्योदय रहेको छ भने पञ्चाङ्गकालीन सूर्योदय अथवा सूर्यास्त रहेको छ 5 बजेर 8 मिनटमा सूर्यास्त रहनेछन्। र साथसाथै तदनुसार 19 नोभेम्बर 2024 जुन रहेको छ मङ्गलबारको दिन भने हामीलाई हाम्रो भगवत कृपाद्वारा हामीलाई यो मङ्गल चतुर्थीको पुण्य परिपाक रहेको छ अथवा व्रत रहेको छ त। यो दिनमा यदि हामीले तीनवटा कार्यहरू मात्र गर्न सक्यौँ भने हाम्रो जीवनमा गणेश भगवानको अपार कृपा र वैभव हामीलाई प्राप्त हुनेछ। त्यो कुरा पनि म अन्तिमसम्म तपाईँलाई बताउँदै जानेछु, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अब तिथि मिति र पञ्चाङ्गलाई श्रवण गराइसकेपछि हामी सम्पूर्ण पूजा विधिलाई हामी अगाडि बढाउन गइरहेका छौँ। जुन मङ्सिरको 3 गतेदेखि नै तपाईँ सात्विक आहारमा रहेर एक भक्ति भएर भगवानप्रति एउटा गणेश भगवानप्रति सिद्धिविनायकप्रति एउटा भक्तिभाव भने तपाईँको हुनु आवश्यक रहने गर्दछ। सात्विक भोजन गरे पश्चात तपाईले प्रातःकालीन समयमा अथवा मङ्सिर 4 गते प्रातःकालीन समयमा कसैसँग नबोलेर तपाईले स्नान गर्नुपर्ने हुन्छ। स्नान गर्दा सकेसम्म सम्भव भएसम्म नजिक भएका नदी, तलाउ अथवा बग्ने नदीमा, त्यो पनि नभए कुवामा अथवा तलाउमा गएर तपाईले अवश्य स्नान गर्नुहोला। र स्नान गर्दै गर्दा गङ्गा, सरस्वती, रेवा, वैष्णवी, नर्मदा, जला यी नाम गरिएका जुन पुण्य नामहरू रहेका छन्, जसले पठन्ति नामानि नित्यम भनेर भनिएको छ। जुन पाठहरूलाई अथवा नामहरूलाई प्रतिदिन उसले पाठ गर्दछ भने जुन उसको जीवनमा उसको वचनद्वारा गरिएका सम्पूर्ण पापहरू नाश हुन्छन् भनेर पनि शास्त्रहरूमा वर्णन गरिएको छ। यी नामहरूलाई उच्चारण गर्दै स्नान गर्नुहोस् र यो दिन सकिन्छ भने हजुरले रक्त वस्त्र अथवा रातो वस्त्र धारण अवश्यमेव गर्नुहोला मित्रवर्गहरू, किनकि गणेश भगवानलाई रातो वस्त्र अति प्रिय रहने गर्दछ। रातो फुल अति प्रिय र रातो सिन्दुर भगवान गणेशको लागि अति दिव्य र अति शोभायमान पनि रहेको छ। त्यसै कारणले गर्दा रक्त वस्त्रले सुसज्जित भएर अथवा आफ्नो जुन सौभाग्यवती नारीहरूले आफ्नो जुन धोती सारीहरू लगाएर ब्लाउजहरू लगाएर एकदम आनन्दसँग भगवानको पूजा गर्नको लागि तयार हुने र आफ्नो गुरुद्वारा दीक्षित मन्त्रहरूको जपहरू लिएर अथवा जपहरूलाई गरेर कार्यलाई आरम्भ गर्नु पर्दछ। र यो दिन भुलेर पनि 21वटा दुबोको मुन्टाहरू भगवान गणेशजीलाई चढाउन नभुल्नुहोला। यदि भुल्नुभयो भने पनि पुनः तपाईँले सम्झेर चढाउँदा पनि कुनै पनि हुँदैन। यदि तपाईँको गृहमा अथवा तपाईँले सन्तानबाट विमुख हुनु भइरहेको छ अथवा तपाईँलाई सन्तान प्राप्तिको लागि धेरै बाधा भइरहेको छ भने 21वटा मुन्टा दुबो लगेर दुबोमा सिन्दुरहरू लगाएर भगवान गणेशजीलाई भक्तिभावसँग चढाइदिनु भयो भने अवश्यमेव सिद्धि विनायक गणेश भगवानले तपाईँको कार्यलाई पनि सिद्धि र सफलता प्रदान हुनुहुने गर्दछ। यो दिन 108 बेलपत्रहरू पनि ओम श्री गणेशाय नमः भनेर भगवान गणेशजीलाई चढाइदिनुहोस्। तपाईमा भएका नवग्रहहरू पनि सदैव शान्त भएर तपाईँको गृहमा धनधान्य र सुख शान्ति समृद्धिको पनि आगमन हुने गर्दछ। किनकि जब विघ्न आउने गर्दछ, जब सङ्कट आउने गर्दछ भने सम्पूर्ण देवता आदि इन्द्रादि देवताहरू पनि भगवान गणेशजीलाई नै स्तुति गर्नुहुन्थ्यो। हे गणनायक भगवान, हे विघ्न विनाशिने भगवान, हामीमा आएको जुन सङ्कट छ यो सङ्कटलाई हरण गरिदेऊ। हो, त्यस्तै गरेर हाम्रो जीवनमा पनि हरेक सङ्कटहरू आउँदछन्, हरेक चुनौतीहरू आउँदछन्। ती चुनौतीहरूलाई सामना गर्नको लागि गणेश भगवानको कृपा हाम्रो जीवनहरूमा हुन अत्यन्त आवश्यक रहने गर्दछ मित्रवर्गहरू। यो गरिसकेपछि रातो अक्षतहरू पनि गणेशजीलाई चढाउन नभुल्नुहोला। र भगवानलाई अत्यन्त प्रिय भनेको लड्डु, भगवान गणेशजीले माता पार्वतीसँग गएर के माग्नुहुन्छ भने लड्डु माग्नुहुने गर्दछ। जहाँ मिष्ठान्न रहँदैन, जहाँ ब्राह्मण भोजन मिष्ठान्न ब्राह्मण भोजन हुँदैन, त्यहाँ गणेश भगवान कहिल्यै पनि प्रसन्न रहनु हुँदैन। त्यसै कारणले गर्दा भगवान गणेशजीको पूजामा दुबो र साथसाथै लड्डु बिनाको गणेश भगवानको पूजा पनि र साथसाथै लड्डु बिनाको भगवान गणेशजीको पूजा पनि निष्फल हुने गर्दछ। किनकि हामीले व्रत लिँदैमा हाम्रो व्रतले हाम्रो मनोकामना पूर्ण हुन्छ भन्ने पनि कदापि पनि हुन सक्दैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा हामीले व्रत बस्ने र व्रतको जुन नियम रहने गर्दछ त्यो नियम अनि आचरणमा रहेर हामीले व्रत गर्यौँ, उपासना गर्यौँ, भक्तिभावहरू भगवानप्रति समर्पण गर्यौँ भने हाम्रो जीवनहरूमा अपार सफलताहरू, हाम्रो वाक सिद्धिहरू, कार्य सफलताहरू भन्ने जस्ता कुराहरू हाम्रो जीवनहरूमा सदैव प्राप्त भइरहने गर्दछ। यो गरिसकेपछि जुन भगवान गणेशजीलाई दिव्य आरतीहरू गर्ने, दिव्य स्तुतिहरू गर्ने, किनकि भगवान भनेको लम्बोदर हुनुहुने गर्दछ, भगवान भनेको विघ्न विनाशिनी हुनुहुने गर्दछ। गणेश भगवान भनेको एउटा मूषक वाहन अथवा एउटा मूषकमा सवारी हुने भगवान पनि रहनुहुने गर्दछ। जुन गणेश भगवानले अन्धालाई आँखो दिनुहुन्छ, कोडीलाई काय दिनुहुन्छ, जुन आफ्नो जो जति रहेका छन् भक्तले जस्तो चाहना राखेका छन्, जस्तो इच्छा राखेका छन् अथवा जस्तो वर।